धेरै ट्रेडरहरूलाई के लाग्छ भन्दाखेरि मार्केट भ्याकुममा काम गर्छ र यसको सम्बन्ध बिजनेस, पोलिटिक्स र देशको इकोनोमीसँग खासै हुँदैन भनेर। तर त्यो एकदमै गलत सोचाइ हो। अल्टिमेटली बिजनेसकै पर्फर्मेन्सले मार्केटलाई ड्राइभ गर्छ र पोलिटिक्सको यसमा इम्पोर्टेन्स यस कारणले पनि हुन्छ कि बिजनेस ल तिनीहरूले नै बनाउँछ र देशमा बिजनेस गर्ने इन्भाइरोमेन्ट र सिक्युरिटी पनि त्यत्तिकै इम्पोर्टेन्ट हुन्छ। त्यो कुराहरूले मार्केट ड्राइभ गर्छ। मेनुपुलेसनले केही दिन वा केही महिनासम्म ड्राइभ गर्न सक्छ, तर लङ टर्ममा त्यसले सक्दैन। फेभरेबल पोलिसी मार्केटको लागि राम्रो हुन्छ, तर लङ टर्ममा त्यसको पोजिटिभ र नेगेटिभ पक्ष दुइटै हुन्छ। मार्केट बढाउन मात्रै धेरै फेभरेबल पोलिसी ल्यायो भने लङ टर्ममा त्यो क्र्यास हुने पनि डर हुन्छ। त्यस कारणले डिमान्ड अनुसार समय समयमा कडा र सरल पोलिसी दुवै लगाइराख्नुपर्छ। धेरैलाई लागिरहेको थियो कि त्यो 15 मिनटको एभरेज, 25 करोडको लिमिट र ब्याङ्कको इन्भेस्टमेन्ट 6 महिनामै बेच्ने बनाइदियो भने मार्केट बढ्छ भनेर। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिलेको सिचुएसनमा मार्केटमा इन्भेस्टरलाई कन्फिडेन्स नै छैन। अर्को ब्याङ्कहरूको इन्भेस्टमेन्ट मार्केटमा अहिले पनि छ र 6 महिनामै बेच्न पायो भने तिनीहरूले यस्तो सिचुएसन हेरेर बेच्ने पनि चान्स त्यतिकै हुन्छ। आन्दोलनपछि सेयर मार्केट रिलेटेड मैले दुई तिनवटा भिडियो बनाएको थिएँ, तपाईँले हेर्नै भएको होला र बारम्बार मैले भनेको छु कि यो प्राइसमा fresh buy not recommended, market अझै धेरै घट्ने सम्भावना छ भनेर, किनकि देश नै हल्ट भएको अवस्थामा छ। बिजनेसको अवस्था हेर्नु नै भएको छ, बिजनेसम्यानको मोरल डाउन भएको छ, यति ठुलो डिस्ट्रक्सन भएको छ, बिजनेसहरू जलेको छ, धेरै हाइड्रो पहिरोको कारणले गर्दाखेरि धेरै प्रभावित भएको छ। नन लाइफ रिइन्सुरेन्सहरूको अवस्थाको कारण मैले भनेकै छु। ग्लोबल इकोनोमी र ट्रेडको सिचुएसन पनि हामीलाई थाहै छ। यस्तो अवस्थामा मार्केट कसरी बढ्न सक्छ? मार्केटमा बिजनेसको ओनरसिपको कारोबार हुन्छ, भ्याकुममा काम गर्दैन। जबसम्म बिजनेसको कन्फिडेन्स बढ्दैन मार्केटमा पोजिटिभ सेन्टिमेन्ट्स आउन धेरै गाह्रो छ। सर्ट टर्मको लागि तलमाथि हुन सक्छ, तर मिडियम र लङ टर्मको लागि अहिले गाह्रो नै छ। सो अगेन यो प्राइसमा पनि फ्रेस बाई not recommended. मार्केटलाई अलि स्टेबल हुन दिनु, त्यसपछि ट्रेडिङ सुरु गर्न सक्नुहुन्छ। Investment is subject to market risk, त्यस कारणले कुनै पनि इन्भेस्टमेन्ट डिसिजन लिनु अगाडि आफै रिसर्च गरेर लिनको लागि म हाइली रिकमेन्ड गर्दछु। Thanks for watching.